तिम्रो स्पर्शद्वारा शोक सुर्ता भाग्छन् टाढा। हल्का फिल भइरहेछ तर मलाई।
अघि लिम्बू डान्स गर्दै थिएँ, यहीँ मेरो साथीको दोकानको छेउमै आइपुगेछ कि, अन्त एकछिन खिचौँ भनेर निस्केको नि। यहाँ
Can I ask you?
गीत पनि आफै गाउँदैछ। नाच्दिन्छौँ होइन हामी पनि। साथीहरू यो मायक टीमा रहेछ नि त, यो मायक टी भन्ने चाहिँ मैले फर्स्ट टाइम म गान्तोकै भएर पनि यादै थिएन, आजै देख्दैछु हो। अनि उहाँ टुरिस्टहरूलाई चाहिँ यो एड्रेस देखाउनु लागि साथीहरू म यहाँ आएँ।
साथीहरू वार्डरोबको सामान चाहिँ यति बेला है साथीहरू, रात परिसकेर कि।
साथीहरू गुड मर्निङ, नमस्कार, सेवानी खामरी म। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज सन्चो छुइनँ, तपाईँहरूले देख्न सक्नुहुँदैछ टाउको बाँधिराखेको हो। र अहिले म यहाँ किचनबाट भ्लग बनाउनु सुरु गर्दैछु हो। अनि यो चाहिँ आज मेरो यो हालत चाहिँ किन यस्तो भयो भन्दाखेरि चाहिँ हिजो बेलुका चाहिँ तपाईँले योभन्दा अगाडिको भ्लगमा हेरिसक्नु भएको छ, हिजो बेलुका चाहिँ फापरको साग खाएर सुतेको चाहिँ रातभरि टान्डो भयो साथीहरू, यति साह्रो टाउको दुखिरहेछ हो। आज ढिलो उठेँ, आज मेरो बी अफिस गइसक्नु भएपछि अघि भर्खर उठेको हुनु चाहिँ बिहान अलिकति उठेर चाहिँ उहाँको लागि एप्पलहरू काटेर चाहिँ हालिदिएँ होइन। त्यहाँदेखि चाहिँ म चाहिँ ढिलो उठेँ, अन्त कम्मर पनि पुरा दुख्यो साथीहरू। यो साइड छ नि, यो साइड यति साह्रो दुख्दैछ, रातभरि पल्टिँदा पनि दुखेको, यता पल्टिँदा पनि दुखेको, उता पल्टिँदा पनि दुखेको साथीहरू। टाउको चाहिँ माइग्रेन दुखेर मेरो साथीहरू, त्यो अमिलोले गर्दा। फापरको साग हुनु त मैले उसिनेर फ्याँकेको, निचोरेको पनि हो, र पनि बेलुका चाहिँ नखानु नै पर्ने रहेछ साथीहरू। हरियो परियो चाहिँ यस्तोहरू दुखिरहेछ साथीहरू, यस्तो आँखाहरू सबै दुखिरहेछ, योहरू दुखेर हेर्नुहोस् न मेरो हालत आजको। विशेष चाहिँ मलाई यो खुट्टा साह्रो दुख्यो साथीहरू, अमिलोले गर्दा होला कि यस्तो बेसी दुखिरहेछ। त्यही माथि हिजो सिँढी सफा गरेको थिएँ नि त, सिँढी सफा गर्दाखेरि चाहिँ पोछा लाउँदै लाउँदै तलसम्म गयो नि त, त्यस कारणले चाहिँ अब मेरो यो कम्मर पनि पुरा दुख्यो। हिजो मैले त्यो सिँढी सफा गर्दा बेल्ट लाउनु बिर्सेछु नि त यो, अन्त बेल्ट लाउनु बिर्सेकोले गर्दाखेरि चाहिँ हेर्नुहोस् न मेरो हालत चाहिँ यस्तो भइरहेछ, बित्थामा खाएछु फापरको साग चाहिँ। र अहिले मेरो दिया नानी अब उनीहरूको ट्रेनिङ सक्यो हो, अन्त ऊ चाहिँ अलिकति बिसन्चो पनि भयो भनेर चाहिँ हस्पिटल गएको छ है। अन्त हस्पिटलबाट आउँछ, अन्त अब ऊ घर जान्छ नि त अहिले आफ्टरनुनमा, त्यही कारण चाहिँ म यहाँ खाना पनि पकाउँदैछु हो दुःखैले उठेर। अनि हस्पिटलबाट अस्तिको बिमारी जुन थियो हाम्रो फुपाजु, उहाँ पनि आज डिस्चार्ज भएछ। अनि अस्ति खाना पठाएको हटकेसहरू ल्याएको थिएन, त्यो पनि दियालाई ल्याउनु ल भनिराखेको छु र लिएर आउँदैछ होला अहिले। अनि आलु कुहेछ साथीहरू, हेर्नुहोस् न सुकाइरहेको छु आलु अदुवा। यो पालि प्राय मान्छेहरूको नि अदुवाहरू पुरा कुहेछ हौ, बिउ राखेकोहरू के हो, अदुवाहरू ढुँडी परेर आलु कुहिरहेछ, यी छान्नु पर्ने छ अहिले यो सुकाइराखेको छु हो। यहीँ आलु छानेर अहिले अलिक पकाएँ, मजाले भुट्दैछु। इस्कुस छ दुई तिनवटा, यो पनि अस्ति छ्यामाले दिइपठाउनु भएको हो। अनि अदुवा चाहिँ प्रायःको बिग्रेको छ रहेछ योपालि, बिचरा मेरो बहिनीहरूको पनि अदुवा पुरा बिग्रेछ साथीहरू, यो बिउ राखेको थियो रहेछ पुरा बिग्रेछ योपालि। अब अदुवाको भाउ पुरा बढ्छ होला साथीहरू। पिरो आलु भुट्दैछु साथीहरू। अहिले चाहिँ यहाँ म बहिनीलाई अलिकति ठोट्नेको अचार हो, ठोट्नेको अचार बत्ती पो बाल्नु पर्यो, साह्रै अँध्यारो भयो। ठोट्नेको अचार, डुकुको अचार अनि यो मसालेदार डल्ले खुर्सानीको अचार अलिकति पठाउँदैछु है साथीहरू, हेर्नुहोस्। साथीहरू अहिले चाहिँ दिया र म खाना पनि खाइसक्यो हो। अन्त दिया पनि भर्खर बिदा दियो, दिया पनि गयो। मेरो फोन चार्जमा राखिरहेको थिएँ, त्यस कारणले मैले ब्लग बनाउनै बिर्सेछु। अनि म चाहिँ अब रेस्ट गर्छु साथीहरू, पुरा आँखाहरू भारी भइरहेको छ, पुरा दुखिरहेछ आँखाहरू यति साह्रो, यस्तो यो साइड दुख्दैछ नि त। अब चाहिँ म एकछिन सुत्दैछु साथीहरू। अनि फोन चार्जमा लगाइरहेको थियो, त्यस कारण अघि मैले ब्लग पनि कन्टिन्यू खिचिनँ है। यस्तो त छ, अहिले पनि चार्जमा थियो, आम्मा चार्जर तातेको हेर, पुरा बिसन्चो भइरहेछ साथीहरू। वार्डरोब अस्ति छानिरहेको छु, पठाइदिन्छु भनेर हिजो पनि भनेको थिएँ, पठाइदिएन हो। अब आज पठाउँछ कि भन्ने आशा छ साथीहरू, तर आज नपठाओस् जस्तो लाग्दैछ, किनभने यहाँ बिसन्चो भइरहेछ। अब म चाहिँ सुत्छु साथीहरू, अब के गर्नु, यस्तै छ जिन्दगानी।
ल सुतेको साथीहरू, म चाहिँ पुरा बिसन्चो भइरहेछ। अस्ति केसहरू मजाले बनाएर यहाँ यसो घुम्नु जानु पऱ्यो पर नयाँ मलमा, तपाईँहरूलाई यसो नयाँ मल देखाउँदै H&M को सोरुमतिर जानु पर्यो केस हल्लाउँदै भनेर सोचेको त साथीहरू सकिनँ हो। अब यी ओछ्यानमा पो सुत्ने बेला भयो।
साथीहरू अहिले चाहिँ रात परिसकेको छ। मेरो बी पनि आउनुभयो अनि उहाँले वाइवाई साँधेको खान्छु भन्नुभयो कि वाइवाई साँधेको बनाइदिएँ। अनि मेरो एकजना बहिनी पनि आउनु भएको छ, उहाँसँग गफ गर्दै खाँदैछु र टाउको दुख्नु चाहिँ निकै छोड्यो। गुड मर्निङ, नमस्कार, सेवाने खामरी म। तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु। आज चाहिँ ठिक भएको छु। हिजो चाहिँ तपाईँहरूलाई मैले टाउकोमा एकदम रुमाल बाँधिराखेको, बिमार भइराखेको देखाएको थिएँ नि त है। अनि आज चाहिँ एकदम निको भइसकेको छु है। हिजो चाहिँ मलाई फापरको सागले साह्रै बिसायो। तपाईँहरूले पनि अब फापरको साग चाहिँ बेलुका चाहिँ नखानु होला भन्न चाहन्छु। हुनु त ग्रिन भेजिटेबल चाहिँ बेलुका नखानु नै भन्छ नि त, तर मैले चाहिँ अब बिक्रिसकेको थिएँ नि त, केलाएँ केलाएँ हो, अनि मैले चाहिँ खाइपठाएँ। दिनभरि सुती सुताइ नै भयो हो। र आज फेरि पनि एकदम चनाखो भएर राम्रो भएर आएको छु। तर आज म मेरो बदली चाहिँ दिन रुइराखेको छ। अघि रातभरि पानी परेको, चट्याङ पनि हानेको, अहिले पनि पानी परिरहेको छ बाहिर चाहिँ हो। एकदम मेरो बदली चाहिँ आज दिन रुइराखेको छ हो। र साथीहरू मेरो अस्ति बनाएको केस पनि अझैसम्म राम्रै छ। अनि आज चाहिँ अब म नुहाउने छु। नुहाइसकेर चाहिँ म एकछिन के पो थियो आबकारी अफिस जानु छ लाइसेन्स रिन्यूको लागि, र आजको अपडेट दिनुको लागि तपाईँहरूको माझमा आइराखेको छु। र हिजो मैले यो पर्दा सबै खोलिसकेको छु है, तर मैले खोलेर चाहिँ धुएको छुइनँ। आज चाहिँ अब म यो खोल्नेवाला छु है साथीहरू।
अब यो पर्दाहरू धुनेछु साथीहरू, मजाले धुनेछु। कम्ती गरौँ छैन फेरि त्यहीमाथि। आमामामा यो पर्दा चाहिँ यति साह्रो गरौँ छ, मेरो क्यामेरा चाहिँ त्यति साह्रो मैला छ त। मेरो क्यामेरा चाहिँ जहिले मैला हुन्छ साथीहरू, पुछ्नै बिर्सिन्छु। मेरो छोरीकोबाट मैले गाली खानुपर्छ, आमाको चाहिँ क्यामेरा नपुछी बनाउँछ भिडियो भन्दै कराउँछ हो। यति म सिलाइ चाहिँ सबै उधारेको छु होइन, यी पुरा मैला भएको छ हेर्नुहोस् न। आमामामा हेरि नसक्नु धोएर चाहिँ सुकाउने छु। तर बाहिरको मौसम चाहिँ हेर्नुहोस् है साथीहरू, पानी परिराखेको छ।
साथीहरू भिजाएर पनि आएँ हो, पानी परेकोले गर्दा फेरि छिराउनु थालेछ हौ। अब चाहिँ साथीहरू एकदम मैला भएको छ नि त यो खिड्की, मजाले पुछ्ने छु म। कलिन डाल के पुछेङ्गे, यो चाहिँ यसो राख्नु पऱ्यो। बजारबाट अझै यस्तो, बजारबाट यस्तो एउटा रड किनेर ल्याउनु पर्ने छ साथीहरू। मेरो उता बेडरुममा जुन हाम्रो सिरानीपट्टिको छ नि, त्यहाँ चाहिँ मैले यस्तो पाइप नभएर चाहिँ एस्ट्रल पाइप लगाइरहेको छु कि, त्यहाँ चाहिँ अलिक झोलिरहेछ पर्दा कि। अब जे छ त्यही काम चलाएको नि खास त, तर एस्ट्रल पाइप चाहिँ त्यस्तो स्ट्रङ हुँदैन रहेछ नि त, अरट्ठै नबसेर यसो झोलिरहेको छ। अब म मजाले पुछ्ने छु। साथीहरू यहाँ मेरो पुरानो सिरानी खोल थियो हो, यो सिरानी खोलले चाहिँ मजाले पुछ्ने छु। कलिन पनि लिएर आएँ।
कलिनले चाहिँ एकदमै सफा हुन्छ नि त साथीहरू, टक्कै टल्किन्छ।
तिम्रो स्पर्शद्वारा शोक सुर्ता भाग्छन् टाढा।
रोग आरोग्य गराइदेऊ, भातृ प्रेम जगाइदेऊ, आऊ हे प्रभु।
साथीहरू अन्त मेरो केस पनि आज चाहिँ नुहाउने बेला भइरहेछ, 3 दिन भइसकेको छ, एकदम सिल्की फिल भइरहेछ कि, त्यस कारणले चाहिँ मैले यसरी केस खुलाइराखेर काम गर्दैछु हो। अहिले एकछिनमा चाहिँ म यो काम सकेर चाहिँ नुहाइ धुवाइ गरिवरी चाहिँ अब यो आबकारी अफिस पनि जानु छ, किन भन्दा लाइसेन्स रिन्यू गर्नु छ हो लिकरको, त्यस कारणले चाहिँ आज बोलाइराखेको छ। अब एकछिनमा जानेछु। यो पानी परेर नि खास चाहिँ अघि जाने थियो हो, त्यहाँबाट पानी परेकोले गर्दा चाहिँ यो काम सुरु गरेको। अलिक पानी रह्यो भने चाहिँ जाने साथीहरू। साथीहरू हेर्नुहोस् अहिले चाहिँ मजाले पुछिसकेँ, सनाक सिनिक पारिसकेँ, टिलिक्कै भयो, चोखो भयो। अब यतिकै छोडिराख्ने छु, साथीहरू हो। अब म चाहिँ नुहाइहाल्छु, किनभने पानी अलिक रह्यो, त्यस कारणले चाहिँ त्यहाँबाट म अफिस गइहाल्छु। अब मजाले नुहाउने छु, नुहाइसकेर तयारी भएर चाहिँ म अफिस जान्छु। भरे आएर चाहिँ फेरि यहाँ भ्याक्युम गरेर पर्दा लाएर त्यहाँदेखि चाहिँ यो खिर्कीहरू पनि भ्याएछ पुस्ने छु साथीहरू। तपाईँहरू मसँग रहनुहोला। ए साथीहरू नुहाइ पनि सकेँ हो, नुहाइ पनि सकेँ। अनि केस सुकाउँदैछु साथीहरू म कि लुगा पनि लगाएँ मैले, जिन्स प्यान्ट यो लुगा लगाएँ। अन्त केस सुकाउँदैछु, अलिक केस सुकेको छैन हौ साथीहरू।
मेरो साथीहरू न्यू ग्रोथले पो साह्रो पार्यो केस चाहिँ, यति बेसी न्यू ग्रोथ आएको छ कि हेर। ट्राइपोडमा नराखेर त फोन त के हो यस्तो।
ट्राइपोडमा राखेको र भुइँमा राखेको चाहिँ आकाश पातालकै फरक है साथीहरू। केस चाहिँ, ए के हो त्यो क्यामेरा चाहिँ। अनि मेरो केस हेर्नुहोस् कस्तो देख्नुभयो। अनि साथीहरू अहिले भर्खर अब म तयारी भइसक्दा सक्दा चाहिँ म नुहाइसकिसकेर चाहिँ फोन पो आउँछ हौ। अस्ति जुन मैले वार्डरोब हेर्नु गएको थिएँ नि त्यो यहाँ राख्नुको लागि, त्यो आज लिएर आउँदैछु भनेर फोन आउँछ। अब म अहिले अफिस जाँदैछु, के भयो त्यो भरै मेरो काम सकेर फोन गर्छु, त्यति बेला आउनु भनिरहेको छु साथीहरू। अब अहिले चाहिँ म तयारी भइसकेँ, मेकअप पनि गरिसकेँ, अब मस्कारा लाउनु बाँकी छ। अनि मेरो केस कस्तो देख्नुभयो हेर्नुहोस् त, मजाले सुकाएँ, ए हल्का फिल भइरहेछ तर मलाई। अनि अस्ति आएको लिपस्टिक लगाएको है मैले पिङ्क कलरको, तर मिक्स गरेर लगाएको छु मेरो त्यो मेबेलिनको सुपर स्टेसँग मिसाएर लगाएको छु। अब मेरो चाहिँ यसरी माथिबाट क्लिप लाउने बानी छ, अब क्लिप गर्नेछु, त्यहाँदेखि जानेछु। साथीहरू अब चाहिँ म मस्कारा लाउने छु। मस्कारा लगाएको छुइनँ, अब मस्कारा लाउने छु साथीहरू। यो मस्कारा चाहिँ मेरो अस्ति मैले फोटोमा देखाएँ नि छोरी भनेर, त्यो बहिनीको मम्मीको दोकानमा किनेको। त्यो चाहिँ एमजी मार्गमा के भन्छ त्यो टाइटानिक पार्कको भित्तापट्टि छ है, जहाँनिर पहिला डब्ल्यूको सोरुम थियो नि त्यहाँनिर छ। तपाईँहरू त्यहाँ गएर किन्न सक्नुहुन्छ। मेरो कतिवटा लिपस्टिकहरू भयो, फाउन्डेसन भयो, के भन्थ्यो नाइट क्रिमहरू भयो, अनि कतिवटा चिज मैले त्यहीँ किनेको है साथीहरू। तपाईँहरू त्यहाँ गएर किन्न सक्नुहुन्छ। भोकल फर लोकल भनिन्छ नि। साथीहरू म चाहिँ एमजी मार्ग आइसकेँ हो, आइपुगिसकेको छु है। अफिस पनि एमजी मार्गमा हो नि त। यहाँ चाहिँ सुब्बाको सुटिङ हुँदो रहेछ, हेर्नुहोस् न साथीहरू, सुटिङ हुँदो रहेछ साथीहरू। अलिअलि तपाईँहरूलाई झलक देखाउँदैछु यहाँ। अस्ति मैले मेरो देउरानीको बिहाको बेलामा पनि देखाएको थिएँ नि, हिगोङमा नाचेको। साथीहरू हेर्नुहोस् है, तपाईँहरूलाई ब्यागबाट पनि देखाउँदैछु साथीहरू, डान्स गर्दै रहेछ। म चाहिँ अफिस जान ढिलो भइसकिसक्यो साथीहरू। हाम्रो एमजी मार्गमा चाहिँ भट्टाभट कामहरू भइराखेको छ साथीहरू, हेर्नुहोस् भट्टाभट। ड्युटीबाट आए कता ड्युटी?
ड्युटीबाट एकछिन।
साथीहरू अफिसको काम सकेर पनि निस्केँ अब म। अब चाहिँ निस्केँ, पर मेरो साथीसँग बात मार्नुपर्ने छ। अघि भेटेँ होइन साथीलाई, एकछिन आउँछु ल भनिरहेको थिएँ नि त। अब साथीसँग गफ गर्ने छु एकछिन त्यहाँ गएर। हेलो मेरो साथीलाई बाहिर फेरि पनि मेरो को छ यहाँ? ए यो मुनिबाट घोटिनु पर्ने कि माथिबाट? एकछिन पसौँ त अब।
अन्त यहाँ नआई त फेरि बेद पो खान्छ फेरि।
अँ आयो पानी पर्छ भनेर फेरि डर नि हौ। पानी कागज बुझाइराखेर आएको हौ लाइसेन्सको लागि। साथीहरू अब राईको ए अघि लिम्बू डान्स गर्दै गरेको चाहिँ साथीहरू यहीँ अघि लिम्बू डान्स गर्दै थियो, यहीँ मेरो साथीको दोकानको छेउमै आइपुगेछ कि, अन्त एकछिन खिचौँ भनेर निस्केको नि। यहाँ
Can I ask you?
यहाँबाट चाहिँ निस्किने रहेछ हौ।
Where are they from here?
A.
ओ नाच्दैछ ऊ।
बुढाबुढीहरू पो रहेछ त हौ।
बिचरा बुढाबुढीहरू गीत पनि आफै गाउँदैछ। अस्ति मैले हिगोङमा मेरो देउरानीको बिहामा खिचेको नि बुढा।
अलिकति नजिक नजिक क्लोज हुनु त तपाईँहरू, क्लोज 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 हुनु त, क्लोज हुनु न, क्लोज अलिक नजिक नजिक।
नाच्दिन्छौँ होइन हामी पनि। खास खाली खुट्टा गर्नु पर्दैन नि, खाली खुट्टा गरेको चाहिँ अझै राम्रो देख्थ्यो, किनभने नि अब उहिले ट्रेडिसनलमा खाली खुट्टै हुन्थ्यो नि त, अझै राम्रो देख्थ्यो खाली खुट्टा भएको चाहिँ। सुन्ता बाई, सी you. निकै बेर बस्यो साथीहरू, निकै बेर बसेँ म हो। अनि साथीसँग गफ गरेर आज चाहिँ रात पनि परिसकेको छ एमजी मार्गमै हो। अन्त अहिले चाहिँ म फर्किँदैछु। अनि उहाँ टुरिस्टहरू आउनु भएको रहेछ। आप लोग कहाँ से आए? हरियाणा चाहिँ। अनि उहाँहरूलाई चाहिँ एउटा के भन्छ त्यो सप देखाउनुको लागि चाहिँ म जाँदैछु साथीहरू, र म चाहिँ घर फर्किने अब चाहिँ। साथीहरू यो मायुक टीमा रहेछ नि त, यो मायुक टी भन्ने चाहिँ मैले फर्स्ट टाइम म गान्तोकै भएर पनि यादै थिएन, आजै देख्दैछु हो। अनि उहाँ टुरिस्टहरूलाई चाहिँ यो एड्रेस देखाउनु लागि साथीहरू म यहाँ आएँ। ए यहाँ यति सुन्दर सुन्दर चिजहरू रहेछ, हेर्नुहोस् न, कप सेटहरू यति ब्युटिफुल रहेछ। ए यस्तो कलेक्सन रहेछ साथीहरू। Sir enjoy, ma'am enjoy, bye bye, see you. See you तो कह नहीं सकते, मिलेगा कि नहीं मिलेगा, ठीक है, इन्जोय कीजिएगा। ए बाय। साथीहरू अब चाहिँ म पनि घर जान्छु, रात परिसकेको छ है। यहाँ रहेछ क्यानारा ब्याङ्कको मुनि, तपाईँहरूलाई पनि चाहियो भने आउनु सक्नुहुन्छ। मायुक टी, ए मायुक टी रहेछ साथीहरू। यहाँ दिनरात आएको ठाउँ, यो दोकानमा म बेसी सामान किन्छु, यो दोकानमा सामान किन्छु, तर मलाई यादै छैन, आजै थाहा पाएँ साथीहरू। अन्त साथीहरू म चाहिँ खास एउटा ट्रे साट्नुपर्ने हो, ट्रे साट्नुको लागि जाँदैछु साथीहरू। अस्ति लगेको ट्रे चाहिँ अलिक सानो भयो नि त, अलिक ठुलो ट्रे लैजाउँ भनेर चाहिँ जाँदैछु साथीहरू। पवन अग्रवालमा जाँदैछु। टुरिस्ट हेर्नुहोस् है, म चाहिँ यहाँ पवन मार्टमा जाँदैछु साथीहरू। अब साथीहरू मैले त्यो ट्रे चाहिँ यो मैले साटिराखेँ हो, अलिक यो खालको लगेँ साथीहरू, यहाँ मैले बोकेको छु, घरमा गएर देखाउने छु तपाईँहरूलाई। यो चाहिँ मैले साटिराखेँ पवन मार्टमा। ल त अब चाहिँ घरतिर जाने साथीहरू, निस्केको म। आहा म त हिँडेर जाँदिनँ, ट्याक्सीमा जान्छु अब म, तल लालबजार झर्छु। साथीहरू म चाहिँ एमजी मार्गदेखि सिधै ओह्रालो झर्दैछु, ट्याक्सीमा चढ्नुको लागि ओह्रालो झर्दैछु। अन्त यहाँ चाहिँ म पब्लिक टोइलेट छ, यहाँ चाहिँ पब्लिक टोइलेट पनि गएँ। अनि यहाँ लालबजारको तेर्सो बाटोमा टक्कै निस्किन्छ नि त, त्यस कारण चाहिँ ओह्रालो ओह्रालो झर्दैछु। अब हिँडेर जाने कुरै छैन, ट्याक्सीमा जाने। घरमा चाहिँ एक रास काम छोडेको थिएँ साथीहरू, अब म घरको काम चाहिँ नगर्नुपर्ने बेला भइगयो नि, छिटो आएर काम गर्छु सम्झेको थिएँ, साथीसँग गफ गरेर टाइम गएको चालै पाइनँ। त्यही त हो साथीहरू, दुःख सुखको गफ हुन्छ जिन्दगीमा बाँचिन्जेल है। यो जङ्सनमा निस्केँ साथीहरू म, अब यहाँदेखि चाहिँ ट्याक्सी पक्रेर म घरतिर जान्छु। साथीहरू हेर्नुहोस् न, रम दोकानमा भिड मान्छेहरू, टुरिस्टहरू होला सायद हो। आमामामामामा छिचिमेर जस्तै। अनि साथीहरू अहिले म चाहिँ ट्याक्सी पाएर चढिसकेको छु, अब चाहिँ घरमा पुगेर तपाईँहरूलाई भेट्नेछु। आज चाहिँ लाल मार्केट बन्द हो नि त, बिहिबार लाल बजार बन्द हो, त्यस कारणले सबै दोकान बन्द छ। त्यो रम दोकान मात्रै खुल्ला छ, रम दोकानमा चाहिँ छिचिमेर जस्तै, रम दोकानमा चाहिँ छिचिमेर जस्तै मान्छेहरूको भिड हो। अनि के पो त्यो सायद अब ड्राई डेमा मात्रै बन्द हुन्छ नि त यो रम दोकान चाहिँ, त्यस कारणले चाहिँ अब सबै दोकान बन्द, त्यो मात्रै खुल्ला हुँदा पनि अनोखा देख्दो रहेछ हौ। सधैँ त हामी पहिला यहाँबाट जान्थ्यौँ ओह्रालो, अहिले चाहिँ हेर्नुहोस् न म घर सरेर पर गाडीमा जानु पर्दैछ। मलको झलक देखाउँदैछु तपाईँहरूलाई, हेर्नुहोस् राति झिलिमिली टुरिस्टको भिड। साथीहरू घर चाहिँ अहिले 7 बजी आइपुगेँ साथीहरू। म चाहिँ आज एकदम अबेर भयो है, मेरो काम चाहिँ रहिरहेको छ। भ्याक्युम क्लिनर अघि छोडिराखेर यत्तिकै गएको हो, खिर्कीमा पर्दा लाउनु डल्लै रहिरहेको छ हो, खिर्कीमा पर्दा लाउनु डल्लै छ हेर्नुहोस्। अनि वार्डरोब ल्याउँछु भनेर फोन आएको आएकै छ, अन्त अहिले लिएर आउँदैछ साथीहरू। साथीहरू वार्डरोबको सामान चाहिँ यति बेला है साथीहरू, रात परिसकेर यति बेला आइपुग्यो। म चाहिँ लुगा पनि फेरिसकेको छु, त्यहाँदेखि खाना पनि बनाउँदैछु डिनर बेलुकाको। आलु र निङ्ग्रे बनाउँदैछु हो। त्यहाँदेखि चाहिँ यहाँ चाहिँ सुँगुरको मासु मेरो आजको ब्लग चाहिँ म यहीँ अन्त गर्न चाहन्छु।
र
तपाईँहरूलाई भोलि देखाउने छु, भेट्नेछु अर्को ब्लगमा। Thank you so much for watching. Bye bye, good night.